जनमतबाट शक्तिशाली बनेपछि रास्वपा सभापति रवि लामिछानेले पहिलो पटक सर्वदलीय बैठक बोलाए। बैठकमा पुराना राजनीतिक दलका अधिकांश शीर्ष नेताहरूको उपस्थिति देखिएन। सभापति लामिछानेले आफ्नो भारत भ्रमण र सरकारको काम कारबाहीका बारेमा सुझाव लिन बैठक आह्वान गरेका थिए। सोही क्रममा प्रधानमन्त्री बालेन शाहले संसदको रोस्टमबाट नेपाल भारत सीमा विवादबारे दिएको अभिव्यक्ति र त्यसबाट उत्पन्न संसदको अवरोध फुकाउने विषयमा समेत छलफल भयो। बैठकमा परराष्ट्र मन्त्री शिशिर खनालको भारत भ्रमणका क्रममा पुरानो भारी नबोक्ने भन्ने अभिव्यक्ति बारेमा पनि प्रश्न उठेको थियो। विपक्षी दलहरू प्रधानमन्त्रीले संसदमा बोलेको विषयमा माफी नमागेसम्म संसद चल्न नदिने अडानमा छन्। यस विषयमा बैठकमा मुख्य रूपमा छलफल भएको नेताहरूले बताएका छन्। रास्वपा सभापति लामिछानेले पहिला परराष्ट्र मन्त्रीले जवाब दिने र चित्त नबुझे आफूले पनि दिने बताएका थिए। तर प्रतिपक्ष दलका नेताहरूले प्रधानमन्त्री स्वयं उपस्थित भएर जवाब दिनुपर्ने अडान राखे। त्यसको जवाफमा सभापति रविले अहिले प्रधानमन्त्री आउन नसक्ने तर्क गरे।
सभापतिज्यूले चाहिँ दुईटा कुरा भन्नुभयो। पहिलो कुरा चाहिँ हामी दलमा पनि छलफल गर्छौँ भन्नुभयो। दोस्रो कुरा चाहिँ सदनमा परराष्ट्र मन्त्रीले चाहिँ जवाब दिनुहुन्छ। परराष्ट्र मन्त्रीले जवाब दिइसकेपछि आवश्यकता पऱ्यो भने मैले पनि जवाब दिन्छु, तर अहिले प्रधानमन्त्री आउन सक्नुहुन्न उहाँले भनिसकेपछि हामीले त्यसो हुँदैन, प्रधानमन्त्री आएर नै जवाब दिनुपर्छ भन्ने भएपछि बैठक सक्यो।
प्रतिपक्षले सरकारलाई परिपक्वता देखाउन सुझाव दिएका छन्। संसदमा प्रतिपक्षको गणित कमजोर छ भन्दैमा शक्ति पृथकीकरणको सन्तुलन र नियन्त्रणलाई भत्काउने काम भइरहेको भन्दै उनीहरूले देश जित्नेको मात्र नभई हार्नेको समेत भएको बताएका छन्। निर्वाचनपछि पहिलो पटक सत्तारूढ दलको आह्वानमा दलहरूबीच भएको यस छलफलको उनीहरूले प्रशंसा पनि गरेका छन्। प्रधानमन्त्री शाहले संसदमा दिएको अभिव्यक्ति परराष्ट्र मन्त्रालयको विषय भएकाले परराष्ट्र मन्त्रीले जवाब दिँदा हुने सत्तारूढ रास्वपाको तर्क थियो। तर त्यसमा विपक्षले प्रधानमन्त्रीको जवाब चाहिन्छ भन्ने अडान राखेपछि बैठक निष्कर्षमा पुग्न सकेन। यस विषयमा थप छलफल आवश्यक रहेको रास्वपाले जनाएको छ।
यो विषय अहिले दलको बीचमा छलफलहरू भइराखेको छ हैन, सर्वदलीय बैठकमा छलफल त्यो कारणले त गरे हो त। त्यो कारणले यसलाई चाहिँ विषयगत रूपमा भएको कारणले यसलाई विषयगत रूपमै अगाडि बढाउँ, छलफल अगाडि बढाउँ भन्ने हिसाबमा भएको छ र यो आवश्यकता पऱ्यो भने थप छलफलहरू हुन्छ।
सर्वदलीय बैठकमा रविले विपक्ष दलका नेतृत्वलाई पनि आमन्त्रण गरेका थिए, तर कांग्रेस एमालेका नेतृत्व बैठकमा सहभागी भएनन्। नेपाली कांग्रेसका सभापति गगन थापासँग रास्वपा सभापति रविको विगत 2 वर्षदेखि बोलचाल छैन। प्रत्यक्ष मात्र नभएर फोन संवाद पनि भएको छैन। सहकारीका विषयमा अघिल्लो सदनमा रविमाथि गगनले नै प्रश्न उठाएका थिए। त्यसयता रवि र गगनको सम्बन्ध चिसिएको चर्चा छ। यता गगनले संसदको गतिरोधको विषय भएकाले संसदीय दलका नेतालाई पठाएका हुन् भने एमाले तल्लो तहका नेतालाई पठाएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र सरकारबीच टकराव बढ्दो छ। त्यसैले ओली सहभागी हुने विषय सोचभन्दा परको कुरा हो। एमालेको तर्फबाट प्रमुख सचेतक एनबहादुर महर बैठकमा सहभागी भए। उता नेकपाले सहसंयोजक माधव कुमार नेपाललाई पठाएको छ। संयोजक पुष्पकमल दाहाल प्रचण्ड अस्वस्थ भएका कारण नेपाल सहभागी भएका हुन्। यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ समेत यो बैठकमा गएनन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन भने स्वयं उपस्थित भए। बैठकमा प्रधानमन्त्रीलाई समेत उपस्थित हुन रविले आग्रह गरेका थिए, तर प्रधानमन्त्री पनि गएनन्। प्रतिपक्षले संसद अवरोध गरिरहँदा गतिरोध अन्त्यका लागि रास्वपा सभापति लचक देखिएका छन्। सभामुखले संसदको गतिरोध अन्त्य गर्न सक्रिय भूमिका खेल्नुपर्ने बेला विभिन्न कार्यक्रम र यात्रामा अनावश्यक तामझामसहित व्यस्त देखिएको परिस्थितिमा प्रमुख राजनीतिक शक्तिहरूलाई संवादको साझा मञ्चमा ल्याउने प्रयासलाई सकारात्मक मान्दै रविको प्रशंसा समेत भइरहेको छ। उक्त बैठक प्रधानमन्त्रीले आह्वान गर्नुपर्ने भए पनि सभापति लामिछानेले संसदको अवरोध खुलाउने लगायतका विषयमा छलफल अगाडि बढाएका हुन्। अहिले प्रधानमन्त्री बालेनभन्दा रवि लोकतान्त्रिक देखिएको र सामूहिक नेतृत्वमा विश्वास गर्ने नेताका रूपमा हेर्न थालिएको छ। रविले विपक्षलाई पनि मिलाएर लैजान खोजेको देखिन्छ।
बालेनजी जुन हुनुहुन्छ, अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँ चाहिँ मतलब चाहिँ कस्तो छ भन्दाखेरि पार्टीभित्र काम गर्ने खालको, टिममा काम गर्ने, लिडरसिप डेभलप गर्ने खालको मान्छे होइन। उहाँ चाहिँ लिडर हो, टिम लिडर होइन। र उहाँ चाहिँ के खोजिराख्नु भएको छ, निर्दलीयतातिर अलि बढी बढेको र अलिकति मतलब चाहिँ भोलि मिल्यो भने चाहिँ मतलब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री मोडलमा लानेर एक्लै खालको वान म्यान सो भनौँ न, वान म्यान आर्मी हिँड्ने खालको मोडालिटीको उहाँ मान्छे देखिनुहुन्छ भने रविजी चाहिँ थोरै अलिकति डेमोक्रेटिक कल्चर भएको, अलिकति टिम लिडरमा मतलब चाहिँ जान खोज्ने, टिमलाई लिएर हिँड्न खाल्ने खालको एउटा लिडर एउटा टिम लिडर भनेपछि दुईटाको बिचमा मतलब चाहिँ एउटा कलेक्टिभ डिसिजनमा विश्वास गर्छ, एउटा चाहिँ सिङ्गल म्यानमा डिसिजन गर्छ। त्यसो भइसकेपछि अबको पालो भनेको अब जनताको सहानुभूतिले मतलब चाहिँ अब टिक्दैन।
प्रधानमन्त्रीले आफ्नो पदीय मर्यादा बिर्सिएको भनी आलोचना भइरहेका बेला बालेनले प्रतिपक्षलाई चिडाउने काम गरिरहेका छन्।
यता सभापति रवि भने सबैलाई फकाउन लागि परेका छन्। बैठक कुनै ठोस निर्णयमा पुग्न नसके पनि संवाद मार्फत समाधान खोज्ने प्रयास भने अगाडि बढेको छ। संसदको अवरोध अन्त्य गर्ने विषय अझै अनिश्चित रहे पनि राजनैतिक दलहरूलाई एउटै मञ्चमा ल्याउने पहलले आगामी सहमतिको आधार तयार गर्न सक्ने अपेक्षा गरिएको छ। यद्यपि सर्वदलीय बैठकले संवादको ढोका खोले पनि दलहरूबीचको गहिरो अविश्वास र राजनैतिक अहंकार स्पष्ट देखिएको छ। प्रधानमन्त्रीको पदीय जिम्मेवारी र प्रतिपक्षको अडान बीचको द्वन्द्वले संसदलाई बन्धक बनाइराख्नु लोकतन्त्रका लागि सुखद संकेत होइन। सभापति लामिछानेको पहलले एक प्रकारको सफ्ट डिप्लोमेसीको अभ्यास त गरेको छ, तर जबसम्म प्रधानमन्त्री स्वयं आफ्नो उत्तरदायित्व बोध गर्दै संवादमा आउँदैनन् र विपक्षी दलहरूले पनि संसदको गरिमालाई सर्वोपरि ठान्दैनन्, तबसम्म यो गतिरोध कायम रहने र यसले संसदीय अभ्यासमाथि नै प्रश्न उठाउने खतरा समेत देखिन्छ। अब संसदको गतिरोध कसरी अन्त्य हुन्छ र सरकार र प्रतिपक्ष सम्बन्ध कुन दिशातर्फ अघि बढ्छ, त्यो भने चासोको विषय बनेको छ।